अर्को पनि कस्टमर आइपुग्यो पल्लो घरको। यसले चाहिँ औँलाले देखाउँछ।
बिस्कुट दिनु न।
यो चाहिँ तैँले चाहिँ आइफोन किन्नको लागि किडनी बेचेको। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लग चाहिँ मैले घरदेखि अगाडिबाट मर्निङ वाकदेखिको निस्केँ होइन। सो अहिले चाहिँ म कति 35 दिन जति भइसक्यो म एभ्रिडे मर्निङ वाक गएको। अनि सो आज चाहिँ मैले यसलाई पनि देखेँ त साथीहरू, यो अस्ति नै लास्टै सानो थियो कुकुरको बच्चा, कति छिटो बढेको। हाई पनि गर्दै यसले मुख धोएको रहेछ भन्ने कुरा थाहा पायो। तर म चाहिँ टोटल्ली रेडी भएर एकजना दाइ आउँदै हुनुहुन्छ, दाइलाई चाहिँ पर्खिरहेको छु मर्निङ वाक जानको लागि। नत्र दाइ नहुँदाखेरि चाहिँ म जहिले पनि एक्लै जान्छु। तर अघि मेरो म्यासेजमा कुराकानी भयो सन्तोष दाईसँग, ल चल्दिउँ न चल्दिउँ भाइ मर्निङ वाकमा आउँदैछु, तिमी पर्खिराख भनेर भन्नुभयो। अनि ठिक छ म पर्खिरहन्छु भने। अनि मैले पर्खिँदा यसलाई देखेँ, जङ्गेलाई। जङ्गे भयो यो चाहिँ अस्ति नै लास्टै सानो थियो, यति सानो थियो कि ओए यिनीहरूले चोर यिनीहरूले खेलाउँथे ओए त्यस छिमेकी बहिनीहरू हो। सो यति सानो यसलाई चाहिँ हड्डी गिफ्ट दिनुपर्ने हो क्या मैले, किनकि यसले मेरो जुत्तै खाइदियो। अब यसलाई चाहिँ हड्डी गिफ्ट दिनुपर्ने भयो। कहाँ कहाँको जुत्ता खा यसले सुरु गरिहाल्छ। अब यसले चाहिँ तर खाएन, किनकि यसले चाहिँ अघि दुध खाएको मैले देखिरहेको थिएँ क्या साथीहरू। यसको भुसिया कुकुर भनेको चाहिँ आमा, भुसिया आमा चाहिँ उयो हो होइन साथीहरू। अनि यो पनि आमा जत्रो हुन लागिसक्यो, अब केही टाइममा त आमा जस्तो नै हुन्छ यो। अब त्यहीँ बस्छ यो, आरामले सुत्छ, खान्छ, पिउँछ, त्यस्तै हो। साथीहरू बाटोमा चाहिँ एकजना चाहिँ मर्निङ वाक गएर एकजना बहिनी जाँदैछ। त्यो बहिनीको नाम सोध्छु म, कहाँ के हो नाम बहिनी तिम्रो? ठिक छ, यो बहिनीले मलाई चाहिँ इग्नोर गरिदियो। बाटोमा चाहिँ अर्को छोटेलाई पनि भेटिसक्यो हामी। यो साँच्चीकै छोटे हो, यसको नामै छोटे हो। सो हामीले चाहिँ हाम्रो दोकानमा चाहिँ एकजना कस्टमर आएको छ, आर्यन। 50 रुपियाँको कपी लिन आएको अरे। लाख 50 रुपियाँको कपी, इङ्ग्लिस कपी हो यो, इङ्ग्लिस कपी। सो तेरो पैसा हो यो, तेरो मम्मीले दिएको पैसा होइन?
यो मेरो त पैसा हो।
1 2 3 4 5, 50 रुपियाँको कपी। अर्को पनि कस्टमर आइपुग्यो पल्लो घरको। यसले चाहिँ औँलाले देखाउँछ।
बिस्कुट दिनु न।
कुन बिस्कुट देखाइदिएर?
टेस्टी।
कहाँ छ खोइ, कहाँ छ टेस्टी बिस्कुट? निकाल टेस्टी बिस्कुट निकाल। ल जा कुद्दै कुद्दै घरतिर कल्टी हान। यहाँ राखिदिरहेको छ है। त्यो दोकानमा बसेको मजा आइहाल्यो मलाई। अब चाहिँ म चाहिँ दोकानबाट चाहिँ निस्किनु पर्ने भएको छ, किनकि हाम्रो सन्तोष दाईलाई म पर्खिरहेको थिएँ। सन्तोष दाई पनि आइसक्नु भएको छ साथीहरू। ल गुड मर्निङ दाई, आज पुरा जुत्ता सुत्ता लगाएर होइन।
मर्निङ भाइ, मर्निङ।
अब हामी चाहिँ हजुर
यो टाइम सिस्टम हुन्छ क्या भाइ, एक दिन पुरै होइन जुत्ता, एक दिन पुरै चप्पल,
एक काँडावाले चप्पल, फेरि चप्पल पनि उस्ता उस्ती लाउने होइन होइन
कुनै कुनै दिन फेरि खाली खुट्टा पनि लिनुपर्छ होइन।
साथीहरू।
रमाइलो लाग्यो फेरि सब कुरा।
खाली खुट्टा बजार जाने।
अँ भाइ
यो त साला को गरिब आएछ, यसको खुट्टे चप्पलै रहेनछ भनेर मान्छेहरूले फेरि भन्छन् नि त होइन।
के चाहिँ भाइ बिरामी रहेछ भन्छ त के भन्छ।
ए सो अहिले चाहिँ हामी म त अघि नै 7 बजे उठेको।
कतिखेर उठेको तिमी? उठिहाल्यौ? ट्याक्क जतिखेर आँखा खुल्छ टक्क हिँडिहाल्ने हो क्या।
सही हो।
बिहानै 5 बजी हिँड्नुपर्छ भने छैन त।
मर्निङ वाकको कुनै पनि टाइम हुँदैन होइन, किनकि हिजो 12 बजे 12:30 बजे चाहिँ सुतेको म। अनि बिहानै चाहिँ आज चाहिँ अलिकति ढिलो उठियो, 6:30 बजे उठियो। अनि 6:30 बजे उठ्दाखेरि चाहिँ अब जतिखेर आँखा खुल्यो कल्टी हानिदिइहाल्यो क्या, जतिखेर म गर्न सकेँ गरिदिइहालेँ। ल एकजना मामालाई पनि हामीले चाहिँ बाटोमा भेटिसक्यौँ। मामा ल नमस्कार मामा। हामी चाहिँ अहिले चाहिँ बजार आइपुगिसक्यौँ। अब चिया पसल जान्छौँ हामी चिया खानको लागि। पुरा हिँड्दै हिँड्दै बजार एभ्रिडे 5-7 किलोमिटर चाहिँ हामी चाहिँ जहिले पनि हिँड्छौँ। दाइ नभएको बेला म एक्लै हिँडिदिन्छु, म नभएको बेला दाइ एक्लै हिँडिदिन्छ। सो फाइनली साथीहरू हामी चाहिँ अहिले चिया पसलमा पनि आइसक्यौँ। यहाँको तपाईँहरू भिड देख्न सक्नुहुन्छ, यति धेरै छ मान्छेहरू चिया खान आउने है। हो तर हामी चाहिँ यही भिडमा चाहिँ पत्रिकालाई चाहिँ हामी चाहिँ तल राखेर चाहिँ हामी चाहिँ बसिरहेको छौँ यहाँ चाहिँ चिया खानुको लागि। सो आफ्नो गफ छ, हाम्रो पनि अब त्यस्तै गफ हुन्छ साथीहरू। सो त्यो चाहिँ सुनाउन मिल्दैन। यहाँको टेस्ट पनि एकदम बवाल। यति धेरै भिड हुन्छ नि, मान्छेहरू बिहानै आउने अनि गफसफ गर्ने, यहाँको टक्क चिया खाने होइन। यहाँ चाहिँ हामी पनि आउनु थालिसकेको आजकल त, हामी पनि यतातिरको फ्यान भइसक्यौँ हामी त राउतको। अनि अर्को भनेको यता सीता दिदीको पनि छ अर्को परतिर, त्यहाँ पनि जान्छु म, यहाँ पनि आउँछु म। सो चारैतिर जान्छु म है त साथीहरू। सो तपाईँहरू पनि यदि गाडो हुनुहुन्छ भने तपाईँ यहाँ चिया पसलमा आउनुपर्छ। तपाईँहरू आएर मलाई फोन गर्नुहोस् है त साथीहरू, कमेन्ट गर्नुहोस् मलाई, आएर 5 चोटि मलाई कमेन्ट गर्नुहोस्।
हृदय भाइ चिया खान आऊ आऊ दोकानमा, अनि म पनि आउँछु साथीहरू, तर बिहान हुनु पऱ्यो है त साथीहरू। जसरी चाहिँ हामी चाहिँ चिया खाएर पनि यति धेरै भिड छ नि यहाँ साथीहरू, यस्तो बवाल आउँछ नि मान्छेहरू। हामीले चाहिँ आएर 1.5 घन्टा जति बस्यो। अनि अब चाहिँ हाम्रो चाहिँ मर्निङ वाक पनि सक्यो। अनि हामी चाहिँ अहिले दाइसँग नलेजको कुरा गरिवरी हामी कल्टी मारेको साथीहरू। फाइनली जस्ट मर्निङ वाक गएर पनि घर आएर पुरा नुहाएर चाहिँ टलक्क टल्केर पनि बसिसकेँ। अनि आज चाहिँ मेरो भाइलाई चाहिँ कहाँ लानुपर्ने छ भने हस्पिटलमा चाहिँ, हस्पिटलभन्दा पनि कतैतिर लगेर चाहिँ ड्रेसिङ गराउनु पर्ने छ, मेडिकलमा लगेर, किनकि त्यसको चाहिँ यो फेरि पाक छ नि त त्यो, अनि सबै अलिकति क्लिनिङ गराउनु पर्ने छ। सो भाइ चाहिँ रेडी हुँदैछ जानुको लागि, म चाहिँ टोटल रेडी भइसकेँ। गाडी चाहिँ हाम्रो त्यहाँ छ। अनि मैले चाहिँ एउटा के गर्न आँटेको भने आज चाहिँ कुकुरलाई हड्डी दिनु आँटेको भने साथीहरू। अरू बेला जहिले भात खान्थ्यो, तर यसको दाँत धेरै चिलाए जस्तो चप्पल हान्दै हान्दै गरेको, अब चाहिँ चप्पल तैँले हान्नु पर्दैन, तैँले चाहिँ हड्डी हान्नुपर्छ भनेर चाहिँ डिपार्टमेन्ट गएर चाहिँ म चाहिँ हड्डी लिएर आउनु भनेर सोचिरहेको छु गएर। कुकुरहरू चाहिँ कति छिटो ठुलो भयो कि हेर्दा हेर्दै आँखाकै अगाडि के हुन्छ नि, 6 महिनामा लास्टै ठुलो क्या, 6 महिना पनि भएको छैन, 4 महिना हो। यहीँ चाहिँ त्यो दाजुलाई ढोग, कुकुरलाई ढोगाउने क्या। ए यसले मेरो हात त यसलाई हात दिनु लगाउँदा, हात दे भाइ, हात दे, हात दे, हात दे, हात, ए ओइ दियो त मलाई हात, त्यति हात दे, हात दे, हात दे। कहिले नुहाएको मम्मी यसले? कहिले नुहाएको?
3 दिन भयो।
3 दिन भयो। कतिवटा सेम्पूले नुहाउँछ अरे मम्मी?
तिनवटा, त्यो पनि पुग्दैन तिनवटाले पनि।
भुसिया कुकुर होइन मम्मी यो?
भुसियाको छाउरो।
भुसियाको छाउरे। यसले मेरो खुट्टै खाइदिनु खोज्छ। यसलाई चाहिँ हड्डी अहिले तैँले तेरो आज भोजन हुन्छ, तेरो आज हड्डी ल्याइदिन्छु तँलाई म अहिले। पकवान हुन्छ, त्यस टोक्दै बस्नु। अनि पवने चाहिँ आइसक्यो। हाम्रो चाहिँ गाडी चाहिँ यहाँ राखिरहेको छौँ हामीले। के छ uncle? Good morning, good morning uncle. ए हालिदिइहाल्छ सक्नु पानी। ल ठिक्क हाम्रो गाडीलाई चाहिँ पानी हाल्नु पनि पर्ने थियो, अलिअलि फोहोर भइरहेको थियो, धुलो सुलो सबै गइसक्यो। ल मेडिकल आइसक्यौँ। बिरामी हुँदाखेरि कस्तो हुँदो रहेछ पवने?
यस्तो हुँदो रहेछ।
यसको यस्तो रहेछ आम्मामा, स्टिच हानेको रहेछ होइन? ल
बुकमा हान्दै थियो, यता आएछ।
सर्भिसिङ के के हुँदैछ अरे यो?
ड्रेसिङ हुँदैछ हौ, सर्भिसिङ के गाडी हो?
सर्भिसिङ भन्दा चाहिँ मेन्टेनेन्स हुँदैछ, यो क्लिन हुँदैछ।
मेन्टेनेन्स।
ल भइसक्यो व्यवस्थाहरू। यसो हेर्दाखेरि त यसलाई चाहिँ के देखिन्छ भने चाहिँ यो चाहिँ तैँले चाहिँ आइफोन किन्नको लागि किडनी बेचेको। सो उहाँले चाहिँ किडनी बेचेर चाहिँ एउटा आइफोन किन्नु भएको छ। फाइनली घर नजिकैको चाहिँ एउटा चाहिँ यहाँ चाहिँ मूर्ति दोकानमा चाहिँ यहाँ खुत्रुकेहरू पाउँछ। अनि पवनेले चाहिँ खुत्रुके पनि किन्ने रे, पैसा जम्मा गर्ने रे, अब धनी बन्ने रे साथीहरू। त्यसैले चाहिँ हामी चाहिँ यतातिर नजिकै आइसक्यौँ। हाम्रो घरदेखिको नजिकै यो चाहिँ ड्रागनहरूको भयो। अनि हाम्रोदेखि घरदेखिको धेरै 2 मिनट पनि लाग्दैन, हिँड्दै हिँड्दै 2 मिनट लाग्छ, कुद्दै कुद्दै त 1 मिनट लाग्छ, त्यति छिटो आइपुगिन्छ क्या। त्यहाँ चाहिँ खुत्रुकेहरूको दोकानहरू, माटोको भाँडाहरू यति धेरै पाउँछ नि यहाँ। सो यहाँको चाहिँ उदयपुर जिल्लामा सबै माटोको भाँडाहरू यहीँबाट बनाएर हालेको होइन त? होइन त, के छ? तपाईँ कहाँबाट आउनुभयो?
खुसी लाग्यो तपाईँलाई भेटेर।
मलाई पहिले भेट्नु भएको थिएन? मेरो घर तपाईँलाई थाहा छ? ए यहीँ त हो।
सुनिरहेको हुन्छु कि केटाहरूसँग यहाँ छ भनेर।
ए अँ, हामी चाहिँ आज खुत्रुके लिन आएको। तेरो बजेटले त त्यो आउँदैन होला पाउने, तेरो बजेटले त त्यो
160 हो।
ठुलो दुलो वाला छ नि, यो त पसाउनै गाह्रो हुन्छ नि त।
कत्रो दुलो छ हेर त्यसमा, पैसा कत्रो हुन्छ त? ठुलो दुलो भयो भने त साला निकाल्न पनि सजिलो हुन्छ नि त। सानो दुलो होला, अझै सानो दुलो पनि हुन्छ नि।
यो के भन्छ यसलाई?
यत्रो खुत्रुके लाने, यत्रो खुत्रुके लाने, कहिले चाहिँ पैसा जम्मा गर्ने यसमा? अनि
12 सकिन।
सबैमा सानो दुलो चाहियो र ठुलो दुलो ल्याउँदैन।
हुँदैन तँलाई ठुलो दुलो नि हुँदैन। आमामा खुत्रुके है यो माटोको भाँडाहरू यति धेरै छ होइन?
त्यो इन्डियामा पाउने जस्तो चाहिँ छैन।
कस्तो खालको इन्डियामा त
कुकर भन्छ नि त्यसलाई।
इन्डियामा पाउने कस्तो?
होइन, त्यो छैन हामीसँग।
अर्कै खाले हुन्छ नि, यस्तो हुँदैन।
तँलाई बनाउनु पऱ्यो भने अर्डर दिए पछाडि यहाँ बनाइदिनुहुन्छ। यहाँ हेर त, यहाँ भाँडै भाँडा छ, यति साह्रो दियोहरू पनि रहेछ साथीहरू। सो तपाईँहरूलाई पनि किन्न मन छ भने यता आउनु सक्नुहुन्छ, हाम्रै घर नजिकै छ।
हाम्रो छिमेकी भन्दा पनि।
ए यो पनि चल्छ तपाईँहरूको यो?
यसैमाथि त बन्ने हो।
मलाई बोलाउनु न एक दिन, म बनाउन आउँछु यसमा। पक्का यो लिएर जाने हो?
के गर्नु अझ सानो, ल सानो लग्नु।
सानो ल, यत्रोमा त फेरि एक वर्षमा पनि पैसा जम्मा गर्दैन, कहिले खुत्रुके फुटाउने टेन्सन हुन्छ होइन? दुलो भयो, ठुलो भयो, सानै छ नि त, यसलाई दुलो ठुलै चाहिन्छ यसलाई। ल यतिकोमा भाइ पैसा तैँले जम्मा गर्न सक्दिनस्? कहाँबाट आउँछ तेरो पैसा जम्मा गर्नुको लागि? त्यो घरबाट चोरेर त होला नि। ए अहिले नै सुरु
ट्राई गरेको।
ट्राई गरेको यसले हाल त।
10 रुपियाँ चाहिँ हाल्न, 20 रुपियाँ चाहिन्छ। यो त बाङ्गो छ, अलिकति अर्कै लिउँ न। यो कालो मटका यति त अनि ए पैसा मुला यतिमा धेरै हुन्छ क्या।
सानो भइहाल्छ नि, सानो। यहीले लग्नु है, ठुलै लग्नु।
सानो खालको लगौँ न। यहाँ चाहिँ रातो खालको खुत्रुके हामीले चाहिँ लिएको छौँ। यसमा चाहिँ यत्रोले त भाइ तँलाई त 2 वर्षमा पनि जम्मा गर्न सक्दिनस्। ल
यसको 150, ए 160 खालको लिउँ न हौ बरु।
जान ले ले 160 खाले ले। यसो हुन्छ नि त। ल यसलाई त खुत्रुके त लियो, तर पैसा हाल्नुको लागि पैसा त हुनु पर्यो। यो त स्टुडेन्ट हो, योसँग त पैसै हुँदैन कहिले पनि। यहाँ भरिनुको लागि त घरबाटै हराउनु पर्छ पैसा,
160 होइन?
नत्र हुन्छ त। तपाईँ भन्नु त तपाईँको छोराछोरीलाई तपाईँ कति दिनुहुन्छ?
गरिदिइसकेँ मैले त।
गरिसकिस्?
नगरिदिनु?
गर्नु गर्नु छैन भने त गरिदिनु पर्यो नि त।
ए भयो ल, आइसक्यो ल, कल्टी हान्नु न त होइन। ल यसो अब अर्को पालि आउँछु हामी। अर्को तपाईँहरू के गर्नुहोस् भने मलाई त यत्रो खालको ठुलो दिनुहोस् न एउटा।
अर्को पालि
अहिले यहाँ खुत्रुके किनेको साथमै खुत्रुके दोकानमै चेले हाल्यो यहाँ पैसा है त, हालिसक्यो त, सुरुवात भइसक्यो यहाँबाट।
हालिसकेँ नि।
ओए
क्या?
निक्लिँदैन भाइ यो त,
यो पस्दा नि पस्दैन त यी। अनि।
त्यो छोड्दैन, निकाल्न पनि मिल्दैन नि त। सरस्वतीको कति राम्रो मूर्ति बनाउनु भएछ पुरा। अहिले त तपाईँ त पुरा हुन्छ नि, तपाईँहरू त पुरा यो गाईघाट त पुरै कब्जा गर्नुभएको छ होइन? चारैतिर देख्छु तपाईँहरू कि तपाईँहरूले पनि बनाउँछ मूर्ति, सब मूर्तिहरू बनाउँछ साथीहरू। यहाँ चाहिँ मूर्ति चाहियो भने यतातिर सम्पर्क गर्दा हुन्छ है। मैले खुत्रीको पनि पैसा दिएर लिएको, एड स्याड छैन, साँच्चीकै बनाउनुहुन्छ उहाँहरूले राम्रै होइन। ल माटो चाहिँ यही रहेछ, यही माटोको बनाउनुहुन्छ। ल एक दिन तपाईँहरूको यति उहाँहरूले पनि भनिसक्नु भयो, एक दिन चाहिँ टाइम मिलाएर चाहिँ यहाँ चाहिँ आएर चाहिँ त्यो मिसिन पनि रहेछ। मैले टिकटकमा धेरैवटा देखिरहेको थिएँ त्यो माटोहरू बनाएको, त्यो माटो बनाउन आउँछु म, उहाँले सहयोग गर्नुहुन्छ मलाई।
हजुरहरूलाई पनि मूर्ति चाहिएमा उदयपुर मूर्तिकला केन्द्रमा सम्पर्क गर्नु होला, नत्र दाइलाई फलो गरेर आउनु होला।
आउनुहोस्।
दाइको छिमेकी पनि हो हामी, अनि विशेष छुट पनि हुन्छ।
यहाँ मात्र होइन, उहाँ विशेष छुट पनि हुन्छ। ल धन्यवाद तपाईँले यति भनिदिनु भयो होइन, तर आउनु भयो छुट चाहिँ नदिनु अरे क्या, दिनुहुन्छ नि?
उहाँलाई सम्पर्क गरेर आउनुभयो भने। किन दिन्छु तपाईँले लिएर आउनुहुन्छ भने ठिक ए
ल होइन आफै आउनेहरूलाई दिनु, म कहाँ सबैले लिएर आउनु सक्छु त। ल ल साथीहरू उता पनि छ है, त्यहाँ ड्रागनहरू पनि छ है यहाँ साथीहरू।
ल हस्।
अनि उतातिर चाहिँ मूर्ति नै मूर्ति छ यता बनाउँछ। सो एक दिन सबै कुरा भिजिट हुन्छ, नेक्स्ट टाइम आउँछु साथीहरू म यहाँ पुरा आफै बनाएर लाने हो क्या। सो फाइनली जस्तो अहिले चाहिँ खुत्रुको पनि लिएर चाहिँ हामी चाहिँ अहिले घर पनि आइसक्यौँ। सो अनि तपाईँलाई के कस्तो लाग्यो आजको भ्लग चाहिँ भन्नु होला, र नेक्स्ट भ्लग चाहिँ बवाल हुन्छ होला। नेक्स्ट भ्लग त मलाई थाहा भएन, तर एक दुई दिनमा भ्लगहरू दामी आउँछ। र त्यहाँ चाहिँ गएर म यत्रो खालको ठुलो बडावाला चाहिँ हामीले चाहिँ 10 वर्षको लागि चाहिँ हामीले चाहिँ 10 वर्ष त भन्दिनँ, जे होस् केही वर्षको लागि चाहिँ खुत्रुकेमा पैसा जम्मा गर्ने हो साथीहरू हामी। त्यसको लागि चाहिँ खुत्रुके माटोको भाँडामा गएर चाहिँ आफै बनाउनु पर्ने हुन्छ है। सो तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ दिनु होला। र thanks for watching, next भ्लगमा बाई गाइस।